र मनोरञ्जन हामी दिलाउँछौँ, मुटुको ढुकढुकी एकै बनाउँछौँ। सूचना र मनोरञ्जन हामी दिलाउँछौँ, मुटुको ढुकढुकी एकै बनाउँछौँ, मुटुको ढुकढुकी एकै बनाउँछौँ। प्रकृतिको सुन्दर फुल सम्पदाको जिल्ला यो, प्रकृतिको सुन्दर फुल सम्पदाको जिल्ला यो। पहिलो समावेशी हजुरको रेडियो, पहिलो समावेशी हजुरको रेडियो।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो, दीर्घकालीन प्रस्तुति कार्यक्रम रोजाइ तपाईँको लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता डबेन तामाङ अनि प्रविधिबाट मलाई साथ दिइरहनु भएको छ यो बेला साथी सिराज महत रहेको छ। हो, दीर्घकालीन प्रस्तुतिमा हामी आउने गर्दछौँ। यसै समयमा दैनिक रूपमा आउने कार्यक्रम हो दीर्घकालीन प्रस्तुति रोजाइ तपाईँको आजको श्रृङ्खला हो, रमाइलो श्रृङ्खला, साताको अन्तिम दिन शुक्रबार। शुक्रबार श्रृङ्खलामा तपाईँकै आवाजमा आधुनिक गीतहरू सुन्नेछु। टेलिफोन गर्ने नम्बर 048 40 00 26 को माध्यम भएर आउन सक्नुहुनेछ भन्छु। र तपाईँले हामीलाई टेलिफोन गरिसकेपछि चाहिँ तपाईँले मिठा आधुनिक गीतहरू चाहिँ गाउन सक्नुहुनेछ। जुन साथीले जुन आधुनिक गीत गाउनुहुन्छ त्यसै गीत चाहिँ हामी कार्यक्रममा राख्ने प्रयत्न गर्नेछु भन्छु। र चाहिँ हाम्रो प्राविधिक मित्रले चाहिँ आधुनिक गीत चाहिँ मजाले खोज्नुहुन्छ, बजाउनुहुन्छ भनेर आशा पछि लिइरहेको छु। एकदमै मिठो मिठो आधुनिक गीतहरू चाहिँ आजको श्रृङ्खलामा राख्नेछु अनि बजाउनेछु भन्छु। टेलिफोन गर्ने नम्बर 048 40 00 26 रहेको छ। अनि तपाईँले हामीलाई एसएमएस गर्ने नम्बर चाहिँ 31001 रहेको छ। एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि RRT अनि फेरि एक स्पेस तपाईँको नाम अनि ठेगाना अनि तपाईँको चाहिँ आफन्तजन इष्टमित्रलाई सम्झेर एसएमएस गर्न सक्नुहुनेछ भन्छु होइन। र प्रविधिबाट रहेर मलाई साथ दिने सिराजजीले पनि यही भन्नुहुन्छ क्या र है। अब तपाईँको माझमा हामी विभिन्न आधुनिक गीतहरू राख्नेछु, तर तपाईँलाई दैनिक रूपमा गाउने एउटै गीत चाहिँ आधुनिक गीतमा प्रोग्राममा नगाइदिनु होला भन्छु। र अगाडिको साथीले गाएको आधुनिक गीत चाहिँ अर्को साथीले फेरि पनि दोहोऱ्याएर नगाइदिनु होला, त्यो पनि अनुरोध गर्दै मैले, किनभने फरक फरक गीतहरू सुन्न पाउँदाखेरि मजा आउँछ नि त होइन र। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँले एकदम ध्यान दिनु होला भन्छु त्यसमा। र त्यसै गरी तपाईँले हामीलाई यति बेला इन्टरनेट अनलाइनको पहुँच हुनेछ तपाईँहरूले हामीलाई वेबसाइट मार्फत www.hazurkoradio.org.np login गरेर हाम्रो पात्रो अनि मोबाइलको एप्लिकेसनबाट त एकैसाथ सुनिरहनु भएको छ। र यो समयमा तपाईँले हामीलाई फेसबुक पेजबाट हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजलाई पनि तपाईँले लाइक हानेर फेसबुक पेजको लाइभलाई चाहिँ कमेन्ट लाइभ सेयर गरेर साथ दिन सक्नुहुनेछ भन्छु। र यति बेला म ढिला नगरिकन चाहिँ एकदमै मिठा आधुनिक गीतहरू प्रस्तुतिमा राखिहाल्नेछु तपाईँको माझमा। एकदमै मिठा आधुनिक गीत रहेको छ, गीतको बोल रहेको छ यो भाग्यमा खुट्छ दुई, प्रमोद खरेलको आवाजमा रहेको मिठा आधुनिक गीत तपाईँको माझमा राख्नेछु। त्यस पश्चात आउने नै छु, तपाईँ भने रेडियो सुन्दै हामीलाई चाहिँ फोन डायल गर्दै एसएमएस गर्दै गर्नुहोला है त।
पनि लगेर जान्छु।
तेरो यत्रो हिम्मत?
Get out!
मलाई पनि बस्नु छैन तपाईँको यो घरमा।
विक्रम।
यही हो तेरो माया? अब केटा तैँले होइन, मैले रोज्छु।
तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो। तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो। मुहार हेरी मान्छे चिन्न सकिन, मेरो हैसियतले किन्न सकिन। तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो। तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो। तिमीले जिउँदै मारेको म, जितेर निहारेको म अभागी रहेछु। जुग जुग बाँच्नु तिमी, मरोए नि हाँस्नु तिमी, रुने त मै छु। तिमीले जिउँदै मारेको म, जितेर निहारेको म अभागी रहेछु। जुग जुग बाँच्नु तिमी, मरोए नि हाँस्नु तिमी, रुने त मै छु। मेरो बारेमा नसोध्नु, धरतीमै छु मलाई नखोज्नु। तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो। तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो। आगो बिना जलाइदियो, हतियार बिना ढलाइदियो। जय जय होस्, हाँसो पिउँदै बाँचेको छु, पीडा लुकाई हाँसेको छु, दिन्न तिमीलाई दोष।
तपाईँको माझमा एकदमै मिठो आधुनिक गीत राखेँ, तिमीलाई नोटले बढाल्यो मलाई चोटले बदल्यो। एकदमै मिठो आधुनिक गीत प्रस्तुतिमा राखेँ। प्रस्तुतिमा राखे सँगसँगै तपाईँलाई मैले भरपुर मनोरञ्जन दिएँ। बेला तपाईँ हामीलाई सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको दीर्घकालीन प्रस्तुति कार्यक्रम रोजाइ तपाईँको श्रृङ्खलामा म छु डबिन तामाङ, प्रविधिबाट मलाई सिराज महाजीले साथ दिइरहनु भएको छ। तपाईँलाई आधुनिक गीत गाउन आउँछ, गुनगुनाउन आउँछ भने मात्र कार्यक्रममा सहभागी भइदिनु होला, नत्र रेडियोलाई सुनेर साथ दिनुहोला भन्छु। आजको श्रृङ्खला रमाइलो श्रृङ्खला रहेको छ। होइन, तपाईँसँगै हामी रम्नेछौँ, रमाउनेछौँ। टेलिफोन गर्ने नम्बर 048 0026को माध्यम भएर आउन सक्नुहुनेछ। फेसबुक लाइभमा कमेन्ट गर्ने साथीहरूलाई हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट सँगसँगै चाहिँ लाइभ सेयर गरिदिनु होला भन्छु। अलिकति बोल्दै जाँदाखेरि तलमाथि भइरहेको छ, मलाई चाहिँ बोल्न ल्यासहज भइरहेको छ। र यति बेला अर्को श्रोता भन्दा पनि पहिलो श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा। आजको आवाजमा उहाँहरूकै प्रतिभाहरूलाई सुन्नेछु। म ढिला नगरिकन कुराकानी गर्नेतर्फ लागिहाल्नेछु। र तपाईँले हामीलाई रेडियो सुन्नुहुन्छ, फोन डायल गर्नुहुन्छ भनेर आशा अपेक्षा त मैले लिएकै छु होइन। अब तपाईँले हामीलाई सुन्नुहुन्छ नि त्यही बेला गोठालो गर्दै, मेलापात गर्दै, उकाली गर्दै, ओह्राली झर्दै, ती गाउँ बस्ती अनि पाखा पखेरामा तपाईँ गोठालो गर्दै, घाँस दाउरा, घाँसका भारी बनाउँदै, दाउराका भारी बनाउँदै, रेडियोलाई ठुलो बनाएर भन्दा नि इयरफोन लगाएर मजाले सुनिरहनु भएको छ होला। आफ्नो काम अनि आफ्नो काम कार्यतिर व्यस्त रहिरहनु भएको छ होला। तपाईँलाई थाहा छ कार्यक्रम रोजाइ तपाईँको आजको श्रृङ्खला पृथक अनि नवीन नौलो रहेको छ।
टेलिफोन लाइनमा श्रोता भन्नुहुन्छ, कुराकानी गर्नेतर्फ पनि लाग्नु पर्यो। सिराजजी, श्रोताले हामीलाई फोन गर्नुहुन्छ, हामी चाहिँ उहाँको आवाजमा हामी आज गीत सुन्नेछौँ। कोही श्रोता हुनुहुन्छ? नमस्ते।
हेलो दाइ, नमस्ते, नमस्कार।
नमस्ते नि, नमस्कार। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
मैले सिन्धुली गर्दा ठुलीवनबाट कल्पना श्रेष्ठ, हजुर काठमाडौँबाट भन्नुपर्छ है।
सिन्धुली ठुली वनबाट कल्पना श्रेष्ठ, हाल चाहिँ अहिले काठमाडौँबाट होइन त?
हजुर हजुर।
के छ काठमाडौँतिरको खबर कल्पनाजी?
हजुर।
के छ काठमाडौँतिरको खबर भनेर सोधेँ तपाईँलाई मैले।
ए मेरो खबर काठमाडौँतिरको खबर सबै ठिकै छ भन्नुपर्छ। अब मौसमको कुरा गर्नुपर्दा चाहिँ अघि भर्खरै पानी परिरहेको थियो, अहिले चाहिँ धुम्म धुम्म भइरहेको छ। अनि दाइ लगायत उतिर के छ? हजुर।
मेरो गजब छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ। तपाईँले मेरो आवाज सुनिरहनु भएको छैन?
होइन, घरिघरि आवाज चाहिँ आएको छैन दाइको, त्यही भएर।
ए ल, त्यसो भए हामी गीततर्फै लागौँ न त।
ए हुन्छ। तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेको छु। पीडामा आँसु लुकाएर मैले हाँस्न जानेको छु। धोको माया लट्याएर गर्यौ तिमीले घात, उनलाई आँसु दिएकी थिएँ नदिए पनि साथ। ए भुपु माया तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद। हजुर दाइ, यति नै भन्नुपर्छ मलाई त कस्तो आयो।
ए भुपु माया तिमीलाई धन्यवाद, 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 धन्यवाद होइन?
हजुर हजुर।
ल हुन्छ, भुपु मायालाई धन्यवाद त दिनु भइहाल्यो होइन?
हजुर।
अब न भुपु मायालाई सम्झिनु पर्यो तपाईँले।
फर्स्ट अफ अल म त दादाहरूकै लागि अनि टेक्निसियनमा सबै दाईहरूको लागि भन्न चाहन्छु। अनि हजुरलाई चाहिँ रिता नेपालीले नमस्ते नमस्कार छ रे है भनेर सुनाइदिनु भन्दै हुनुहुन्छ है।
हुन्छ, मेरो नमस्कार छ अरे भनिदिनु होला है त।
पक्कै पनि सुनिसक्यो होला है। अब साथी रिता नेपालीकै लागि भन्छु, अनि सङ्गीता पौडेलको लागि, कमला श्रेष्ठको लागि, रिता मगरको लागि, बहिनी चम्पा श्रेष्ठको लागि, मेरो प्यारो साथी मिना थामीको लागि, निशा बस्नेतको लागि, निरा खड्काको लागि, सरस्वती खड्कीको लागि लगायत साथीहरू त धेरैभन्दा धेरै हुनुहुन्छ, उहाँहरू सम्पूर्णको लागि अब बस्ने गीत सुनाउन चाहन्छु भन्दै भन्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। हस् है, नमस्ते।
नमस्कार, कल्पना सीता हुनुहुन्थ्यो ठुली बहनबाट भन्दै हुनुहुन्थ्यो। कल्पनाजी, तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु। अर्को श्रोता पनि म लागिहाल्नेछु टेलिफोन लाइनमा। अर्को श्रोता पनि हुनुहुन्छ भन्नुहुन्छ सिराजीले। अब कुराकानी त गर्नु परिहाल्यो। टेलिफोन गर्ने नम्बर 040 40 0026 को माध्यमबाट आउन सक्नुहुनेछ भन्छु। तपाईँले हामीलाई सुन्दै रहनु भएको छ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको चाहिँ देवकालीन प्रस्तुति कार्यक्रम रोजाइ तपाईँको कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा। नमस्कार हजुर।
जाने मान्छेको बाटो छेक्नै सकिन मैले, पराईसँग उसलाई देख्नै सकिन मैले। हो जाने मान्छेको बाटो छेक्नै सकिन मैले, पराईसँग उसलाई देख्नै सकिन मैले। पाउ परे बिन्तीमा रुँदा पनि, छाडी गयो आँसुले मुख धुँदा पनि, जाने मान्छेको बाटो छेक्नै सकिन मैले, पराईसँग उसलाई देख्नै सकिन मैले। बिर्सौँ कसरी आधा अधुरो मेरो जीवनको कथा, जुन कथामा खुसी भन्दा नि आँसु भेटिन्छ अर्थ। हो। हेलो दाइ, नमस्ते।
हेलो बहिनी नमस्ते, को बोल्नुभयो?
हजुर, म सुन्दैबाट सुनिता तामाङ।
सुनिता तामाङ भाइ।
हजुर।
सुनिता, कति मिठो गीत गाउनुभएको।
दाइ नै छैन भन्नुपर्छ है दाइ।
के छ खबर सुनिताको?
मेरो खबर एकदमै ठिक छ भन्नुपर्छ।
है, अनि के गर्दै हुनुहुन्छ यस समयमा?
त्यो समय म दाउरा काट्दै र हजुरको प्रोग्राम सुन्दै हुनुपर्छ। अनि चाहिँ हजुरको के छ नि खबर?
मेरो ठिकठाक छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ, गजब छ भन्नुपर्छ। समग्रमा यस्तै छ है हजुर, खासै केही छैन भन्छु। ल हुन्छ, तपाईँले टेलिफोन गर्नुभयो, हाम्रो अलिकति प्राविधिक रूपमा पनि अलिकति हल्का फुल्का समस्या भइरहेको छ। साथीसँगै सम्झिनेतर्फ लागिहालौँ है त।
हस् हुन्छ, फर्स्ट अफ अल त दाइ हजुरको लागि अनि प्राविधिकमा बस्नुहुने श्री राज दाईको लागि र मेरो रेडियो होलनेटको लागि र मेरो परिवार, मेरो घर परिवार सम्पूर्णको लागि र साथी अङ्किता ठकुरी सुन्दै हुनुहुन्छ उहाँको लागि भन्दै सकिन्छ ल न।
सुनिता तामाङ वाइबा हुनुहुन्थ्यो। सुनिता तामाङ वाइबासँग हामी बोल्न पायौँ। अब भने कार्यक्रममा हामी गीततर्फ लाग्नेछौँ। गीत पश्चात आउने नै छु, तपाईँले रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
हो हो। तिमीले सोचे भन्दा धेरै यसैले दिउँला तिमीलाई माया।
तिमीले चाहे भन्दा धेरै यसैला दिउँला तिमीलाई माया।
ए तिमीले सोचे भन्दा धेरै यसैले दिउँला तिमीलाई माया।
हो तिमीले चाहे भन्दा धेरै यसैला दिउँला तिमीलाई माया।
मात्र तिमी बसिदेऊ, मात्र तिमी बसिदेऊ,
मात्र तिमी बसिदेऊ, मात्र तिमी बसिदेऊ,
यो दिलको दायाँ बायाँ। यसैले दिलको दायाँ बायाँ।
यसैला दिलको दायाँ बायाँ।
तिमी भन्दा अरू मनले हेर्नै जानेन। हो तिमी भन्दा अरू मनले हेर्नै जानेन, त्यो दिलै छोडी अन्त कहीँ जानै मानेन।
हेर्ने आँखा राम्रो हो कि तिम्रो त्यो मन, हो हेर्ने आँखा राम्रो हो कि तिम्रो त्यो मन, मलाई जस्तै हुन्छ कि हुँदैन लौ भन।
तिमीले सुने भन्दा धेरै यसैले दिउँला तिमीलाई माया।
तिमीले देखे भन्दा धेरै यसैला दिउँला तिमीलाई माया।
मात्र तिमी बसिदेऊ, मात्र तिमी बसिदेऊ,
मात्र तिमी बसिदेऊ, मात्र तिमी बसिदेऊ,
यो दिलको दायाँ बायाँ। यसैले दिलको दायाँ बायाँ।
ए यसैला दिलको दायाँ बायाँ।
तपाईँको माझमा एकदमै मिठो आधुनिक गीत राखेँ। आधुनिक गीत राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। यो बेला तपाईँले सुन्दै आइरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो दीपकालीन प्रस्तुति रोजाइ तपाईँको सुन्दै आइरहनु भएको छ। आवाजमा म डबिन तामाङ अनि प्रविधिबाट मलाई सिराज महतजीले साथ दिइरहनु भएको छ। यो बेला तपाईँले हामीलाई सुन्दै आइरहनु भएको छ होइन, सुनिरहनु भएको छ। यस समयमा दीपकालीन प्रस्तुतिलाई माया दिइरहनु भएको छ होइन। प्रवीण बटुवाल र रचना रिमालको आवाजमा रहेको मिठा आधुनिक गीत प्रस्तुतिमा राखेँ। त्यस पश्चात तपाईँकै माया एसएमएस अनि कमेन्टहरू वाचन गर्न उपस्थित भइसकेको छु।
आज तपाईँकै प्रतिभामा हामी आवाज सुन्नेछु है। त्यो भएको कारणले टेलिफोन गर्ने नम्बर 048 40 0026 को माध्यम भएर आउनुहोला भन्छ। अलिकति प्राविधिक रूपमा हाम्रो नि अलिकति समस्या भइरहेको छ, धेरै दिन भइरहेको छ, तर आज त झन् अलिकति समस्या नै देखिरहेको छ होइन। खैर केही छैन, तपाईँले कतैतिर एकपट्टि इयरफोन सुनिरहनु भएको छैन होला, इयरफोन लगाइरहनु भएको छ भने एकपट्टि राम्रो एकपट्टि नराम्रो तरिकाले बजिरहेको होला होइन। हामी प्राविधिक रूपमा मिलाइरहेका छौँ यो बेला भन्छु। र तपाईँले हामीलाई टेलिफोन गर्ने नम्बर 048 40 0026 को माध्यम भएर आउन सक्नुहुनेछ। इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मण्डलीले हामीलाई इन्टरनेट अनलाइनको पहुँचबाट पनि सुन्न सक्नुहुनेछ भन्छु। म ढिला नगरिकन श्रोतातर्फ लाग्नेछु। नमस्कार हजुर। हेलो नमस्ते।
हेलो,
नमस्कार हजुर।
नमस्ते।
नमस्कार, को बोल्नुभयो, कुन ठाउँबाट?
सिन्धुलीबाट प्रिन्सिका तामाङ।
प्रिन्सिका तामाङ है।
हजुर।
प्रिन्सिकालाई मेरो आवाज सुनेको छैन कि के हो?
छैन दादा,
केबाट सुन्नु भएको छ तपाईँले यो बेला?
मैले रेडियोबाट।
रेडियोबाट सुन्नुभएको छ?
हजुर।
ल हुन्छ, आजको श्रृङ्खला हामीलाई टेलिफोन गरेर आउनु भएको छ होइन।
हजुर।
अब रेडियोबाट सुनिरहनु भएको रहेछ, त्यसरी नै काम चलाउनु होला भन्छु होइन। हाम्रो अलिकति प्राविधिक रूपमा समस्या भइरहेको छ।
हस्।
तपाईँलाई मैले कार्यक्रमतर्फै लागेला, धेरै कुराकानी गर्न चाहेन मैले।
हस्।
गीत गाउनुहोस्, कुन गीत गाउनुहुन्छ?
मायाको प्रतिबिम्ब ढल्यो भनिदिनु, जीवनमा अघि होरी चल्यो भनिदिनु, विश्वासको डोरी चुडाइ हिँडेसी उसले आफ्नै गरी भनिदिनु, मरी भनिदिनु, मरी भनिदिनु, उसलाई मरी भनिदिनु। थोरै गल्ती मेरो थियो, थोरै गल्ती उनको थियो, समयले घरि घरि चोट किन मैलाई दियो, निलो बादल असिना परी भनिदिनु, आँसुको सागर तरी भनिदिनु, मरी भनिदिनु, उसलाई मरी भनिदिनु। यति नै दादा।
उसलाई मरे भनिदिनु, उसलाई मरे भनिदिनु। कुन गीत, ठ्याक्कै यो गीतको बोल भन्नुहोस् त।
हेलो।
तपाईँले सुनिरहनु भएको छैन मेरो आवाज?
हजुर, सुनेको छैन दादा।
होइन, यो गीतको बोल भनिदिनुहोस् न भनेर सोधेँ तपाईँलाई मैले।
मायाको प्रति हो फर्स्टमै।
मायाको प्रति है।
हजुर।
मैले प्राविधिक मित्रलाई यो गीत चाहिँ सर्च गर्न लगाइरहेको छु र मायाको प्रति सर्च गरेर बजाइदिनु होला भन्छु र आफन्तजन साथी सङ्गीले सम्झिहाल्नुहोस्।
फर्स्ट अफ अल त दादा हजुरकै लागि र टेक्निसियन मित्रको लागि र मेरो घर परिवार सम्पूर्णका लागि र रिया प्रिया सम्पूर्णका लागि भन्दै भन्दै छुटेर गएँ। नमस्ते।
नमस्कार, हाम्रो साथ हुनुहुन्थ्यो साथी टेलिफोन लाइनमा बाहिर सक्नुभएछ। मायाको प्रति भन्ने गीत सर्च गर्न लागेको छु मैले सिराज महाजीलाई। सकेसम्म हामी आधुनिक गीत चाहिँ बजाउने प्रयत्न गर्नेछु। मायाको प्रतीक भन्ने आधुनिक गीत रहेको छ। अर्को सप्ताह पनि म लागिहाल्नेछु है कार्यक्रममा। तपाईँले यति बेला सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो। दीर्घकालीन प्रस्तुति चाहिँ रोजाइ तपाईँको सुनिरहनु भएको छ। र यति बेला अर्को श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, कुराकानी गर्नेतर्फ लागिहालौँ। को हुनुहुन्छ? नमस्कार हजुर।
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो?
हजुर म बोल्दैछु मनिषा मुक्तान ग्वाल्लेरबाट।
मनिषा मोक्तान ग्वाल्टरबाट। के छ मनिषा मोक्तान बुनुको खबर?
खबर सबै ठिकै छ दाइ।
अनि रेडियो सुनिरहनु भएको छ मनिषा?
हजुर मजाले सुन्दैछु है।
तपाईँले टेलिफोनमा मेरो आवाज सुन्नुभएको छ कि छैन?
छैन दाइ, मैले रेडियो मार्फत सुनिरहेको छु भन्नुपर्छ है।
रेडियो मार्फत सुनिरहनु भएको छ।
हजुर।
ल हुन्छ, आजको श्रृङ्खलामा टेलिफोन गर्नुभएको छ। कार्यक्रम त ठिकै बजिरहेको छ नि?
हजुर ठिकै छ, राम्रै छ। अब फोनमा चाहिँ आवाज आएको छैन, रेडियो मार्फत सुन्दैछु।
बिहान हजुर है, रेडियोमा सानो छ कि ठुलो आवाज? ठुलो आउँछ मेरो आवाज।
ठुलो बजाए ठुलै, सानो बजाए सानै भन्नुपर्छ।
ल ल, बिहान त कुन चाहिँ श्रोताले भन्दै हुनुहुन्थ्यो रेडियोमा तपाईँको आवाज एकदम सानो गइरहेको छ है पनि भन्दै हुनुहुन्थ्यो क्या, त्यही भएको कारणले तपाईँलाई मैले सोधेँ। बिहान साँच्चैकै आवाज पनि सानो गइरहेको जस्तो महसुस भइरहेको थियो मलाई पनि होइन।
हजुर हजुर।
ल हुन्छ, यो बेला तपाईँले सुन्नुभएको रहेछ, खुसी लाग्यो। कार्यक्रममा केही भन्न मन लाग्छ, सल्लाह सुझाव केही दिन मन लाग्छ?
छैन दाइ, ठिक राम्रो छ भन्नुपर्छ है।
ए ल हुन्छ, आजको श्रृङ्खलामा आउनुभएको छ। कुन गीत गाउनुहुन्छ?
हुन्छ, म गीत गाउने प्रयास गर्छु, ए जिन्दगी भन्ने।
ए जिन्दगी, ल हुन्छ, सुरुवात गरिहाल्नुहोस्।
हस्। आहो आहो हो हो आहो आहो हो हो। मनभरि चोट व्यथा बोकेको कसैले देख्या छ र, दुःख पछि सुख आउँछ भन्थ्यौ तर मेरा लागि भयो पर। हो मनभरि चोट व्यथा बोकेको कसैले देख्या छ र, दुःख पछि सुख आउँछ भन्थ्यौ तर मेरा लागि भयो पर। खुसीकै निम्ति लड्दै थिएँ म, सास लिँदा पनि सजाय भोगे। ए जिन्दगी ओ कस्तो जिन्दगी, ए जिन्दगी ओ कस्तो जिन्दगी, यो कस्तो जिन्दगी। कस्तो भाग्य लेख्यो भगवान, गल्तीको सजाय हजार, अर्को जीवन जिउँथे म भए दुःख बिर्स्ने बजार। कस्तो भाग्य लेख्यो भगवान, गल्तीको सजाय हजार, अर्को जीवन जिउँथे म भए दुःख बिर्स्ने बजार। दुनियाँले गिझाइरहे मनमा पीडा भइरहे भए रोगी रोगी। ए जिन्दगी ओ कस्तो जिन्दगी, ए जिन्दगी ओ कस्तो जिन्दगी, यो कस्तो जिन्दगी। हजुर यति नै।
तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो जिन्दगी कस्तो जिन्दगी गाउनुभयो है, कस्तो मजाले गाउनुभयो, खुसी लाग्यो।
हजुर हजुर।
भोलिको श्रृङ्खलामा पनि आउनु होला मनिषा, माया भने नमार्नु होला भन्छु। कार्यक्रमको अन्त अन्त्यतिर पनि छौँ, बाबाई भनेर जाने बेला पनि भइसकेको छ हामीलाई। तपाईँ त्यो भएको कारणले तपाईँले आफन्तजन साथी सङ्गीले सम्झिहाल्नुहोस् है त।
हुन्छ, यस्तो सल्लाह हजुरको लागि, टेक्निकल दाइ श्री राज महताको लागि, हजुरको रेडियो अल स्टाफको लागि, घर परिवार सम्पूर्णको लागि, जति पनि श्रोताहरूले यति बेला प्रोग्राम सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मिठो सम्झना अनि धेरै माया भन्दै छुट्टिन्छु। नमस्कार।
नमस्कार। हाम्रो साथ हुन्थ्यो साथी बाहिर सक्नु भएको छ, मनिषा मोक्तान हुन्थ्यो ग्वाल्टरबाट। मैले पनि बबाई भनेर जाने बेला भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकि नै सकेको छ। तपाईँसँग बसेर धेरै बोल्ने मन थियो होइन, त्यही पनि अब आज छुट्याएको निर्धारित समय पनि सकि नै सक्यो भन्नुहुन्छ। त अब हुन त अझै पनि टाइम त थियो, तर त्यही पनि मैले बबाई नै भनेर जाने बेला पनि भयो, किनभने अलिकति प्राविधिक रूपमा समस्या भइरहेछ, टेलिफोनमा बोल्न पनि धेरै गाह्रो भइरहेको छ। एकजना श्रोता भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्कार हजुर।
हेलो दादा, नमस्ते। नमस्कार।
नमस्कार, तपाईँले सुनिरहनु भएको छ मेरो आवाज?
एफएम मार्फत सुनिरहेको छु भन्नुपर्छ है दादा। हजुर, मनिका तामाङ।
तपाईँको नाम? मनिका तामाङ, ओखलढुङ्गाबाट हो।
हजुर।
मनिका, अरू खबर ठिकठाक छ नि हजुरको?
हजुर दादा। हजुर, ठिकै छ भन्नुपर्छ दादा।
ल हुन्छ, मैले तपाईँलाई ढिलो नगरिकन कार्यक्रमतर्फै लागेँ।
हजुर, अनि
ल, कुन गीत गाउनुहुन्छ?
हजुर, म छोटो प्रयास गर्छु नि।
ल हुन्छ, हस्।
हस्। रुँदा रुँदै अगाएमा अगाएनन् तिम्रो यादहरू, आँसुको बेलाहरूले, आँसुको बेलाहरूले बगाई खुसी बगाएनन् तिम्रा यादहरू, बगाई खुसी बगाएनन् तिम्रा यादहरू। रुँदा रुँदै अगाएमा अगाएनन् तिम्रा यादहरू। यति नै है दादा। हजुर।
हुन्छ मनिकाजी, एकदमै मिठो आधुनिक गीत गुनगुनाउनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ मेरो आवाज सुन्नुभएको छ कि छैन?
सानो सुनिरहेको छु भन्नुपर्छ है दादा हजुर।
सानो सुनिरहनु भएको छ?
हजुर।
ल हुन्छ, आजको श्रृङ्खलामा टेलिफोन गरेर आउनुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। साथीसँगै सम्झिहाल्नुहोस् है त।
विशेष गरी स्विट भोइसमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ दादा हजुरकै लागि, अनि त्यसै गरी टेक्निकल रुममा हेल्प गर्नुहुन्छ दादाको लागि, हजुरको एफएम होल इन्टर टिमको लागि, मेरो घर परिवार सम्पूर्ण बाबा मम्मी भाइ बहिनी प्यारी देवी, त्यसै गरी फुपू मनिषाको लागि, त्यसै गरी रवानीवासीको लागि, मलाई मनिका भनेर चिनी नचिनी सम्पूर्णको लागि भन्दै छुट्टिन्छु दादा। नमस्ते।
हुन्छ नमस्कार। हाम्रो साथ हुनुहुन्थ्यो मनिका भन्दै हुनुहुन्थ्यो, टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ। नमस्कार, के छ खबर, खाना जानुभयो त? म चाहिँ रामेछाप खानादेवीबाट हो, आशिष केसी सबै सबै साथीहरूले सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ। र आज फोन गर्नुभयो, रेडियो सुन्नुभयो, जुन जुन माध्यमबाट सुन्नुभयो, फेसबुकमा कमेन्ट गर्नुभयो, सबै सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। एसएमएस र कमेन्ट मैले त्यति वाचन गरिनँ भन्छु र आजको श्रृङ्खलाबाट म डबिन तामाङ पनि बिदा चाहन्छु। बिदा चाहनुभन्दा पहिले आज गीत सङ्गीतका सजग श्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै प्रविधि पाटोमा रहेर मलाई साथ दिनुभयो सिराज महाजले पनि विशेष धन्यवाद दिँदै तपाईँकै साथी म डबिन तामाङ पनि कार्यक्रम उकाली ओह्रालीमा हाम्रो भेट अवश्य हुनेछ। 4 बजीको अपराह्नको 4 बजीको समाचार पश्चात तपाईँले चाहिँ कार्यक्रम उकाली ओह्राली सुन्न नबिर्सनु होला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। हस्त नमस्कार, बाई।
कुनै छ र तिमी बिना खुसी साट्ने मान्छे मेरो, तिमी नै त हौ नि सानो जुनी काट्ने मान्छे मेरो। कुनै छ र तिमी बिना खुसी साट्ने मान्छे मेरो, तिमी नै त हौ नि सानो जुनी काट्ने मान्छे मेरो, तिमी नै त हौ नि सानो जुनी काट्ने मान्छे मेरो। तिम्रो कसम तिमी बिना बाँच्न सक्दिन, तिमी बाहेक अन्त नाता गाँस्न सक्दिन, तिमी बाहेक अन्त नाता गाँस्न सक्दिन। हिजो राति सपनीमा रुँदै थियो तिमी किन, हो हिजो राति सपनीमा रुँदै थियो तिमी किन, सासै फेर्न बिर्सेछु, सासै फेर्न बिर्सेछु मैले पनि एकैछिन, सासै फेर्न बिर्सेछु मैले पनि एकैछिन,
हजुरको रेडियो 102.1 मेगाहर्ज।
घर, स्कुल, अफिसका लागि चाहिने सम्पूर्ण फलाम तथा आल्मुनियमका झ्याल, ढोका, चेनगेट, गोलो भर्याङ, truss, false ceiling, प्रिफ्याब बोर्ड, सिमट बोर्ड पाइनुका साथै अर्डर अनुसार।